ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पतन्जली_याेग दर्शन_ अन्तर्गत साधना पादको अहिले हामीहरू 21 नम्बरको सूत्र र 22 नम्बरको सूत्रको केही स्पर्श, केही हामीले खोजहरू, केही अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्नेछौँ हामीले। यहाँ यही ऋषि पतञ्जलि द्रष्टा र दृश्यको विषयमा नै सम्बोधन गर्नुहुन्छ। यहाँ यसैको विषय र विधामा नै चाहिँ द्रष्टा र दृश्य। द्रष्टा भनेको पुरुष हो, दृश्य भनेको प्रकृति हो। द्रष्टा भनेको चाहिँ म हुँ, पुरुष भनेको म हुँ। द्रष्टा भन्नु, पुरुष भन्नु, म भन्नु यो एउटै हो। चेतन भन्नु, आत्मा भन्नु त्यो एउटै हो यो चाहिँ। अनि यसको अर्को पक्ष छ जो जसलाई दृश्य भनिन्छ, द्रष्टा र दृश्य। दृश्य भन्ने बित्तिकै सम्पूर्ण जगत, यो ब्रह्माण्डमा भएका सम्पूर्ण जगत, जो जुन जगत चाहिँ नि त्यो द्रष्टाकै लागि हो यो चाहिँ, अर्थात् मेरै लागि हो यो, मेरो मात्रै होइन। 22 नम्बर सूत्रमा आएर चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ यो हामी सबैको लागि हो भनेर यसरी सम्बोधन गर्न खोजेको पाइन्छ यहाँ चाहिँ। मेरो मात्रै होइन, यो हामी सबैको। जसरी अहिले चाहिँ नि असङ्ख्य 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 पुरुष अर्थात् द्रष्टा मानिसहरूको चाहिँ जुन अस्तित्व हो, मानिस भन्ने बित्तिकै यहाँ हामीहरूको स्थूल शरीर, सूक्ष्म शरीर, चेतन तथा आत्मा, या स्थूल शरीर र सूक्ष्म शरीर भनेर चाहिँ यसरी वर्णन गरिएको हुन्छ। त्यो यो सम्पूर्ण जगत जो जे छ, अब यहाँ वास्तवमा यो जुन जो सूत्रको अहिले हामीले यहाँ अध्ययन अनुसन्धानहरू गरिरहेका छौँ, त्यो यसको चाहिँ औचित्य र यसको अर्थ हो ध्यानको लागि। ध्यानमा जानु छ। जो अष्टाङ्ग योगमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा र ध्यान। ध्यान नै सर्वश्रेष्ठ त्यो यस्तो कर्म हो जुन कर्मले आमूल रूपान्तरण र परिवर्तन गराउन सक्छ। जुन ध्यान त्यो यस्तो एउटा चाहिँ नि फर्मुला हो, प्रविधि हो, जसले चाहिँ नि एकदम एकदम रोगै रोग छ, अशान्त छ, दर्द पीडा छ, असफलताहरू छ, त्यसलाई चाहिँ नि त्यो एउटा चमत्कार जस्तो गरेर आमूल रूपान्तरण परिवर्तन गर्न सक्छ त्यो ध्यान। ध्यानको अर्थ र अभिप्राय आज हामीहरूले जो चाहिँ नि यो जगतबाट चाहिँ नि सम्पूर्ण ब्रह्माण्डबाट जो मेरै लागि, हामी सबैको लागि यो बनेको जो छ, जे छ, यो घाम, पानी, हावा, माटो, यो नाना किसिमका चाहिँ रातो, पहेँलो, हरियो, निलो, नाना किसिमका यी सुगन्धहरू, मिठासहरू, यी सौन्दर्य, शक्ति, यो आनन्द, यो सबै मेरो मात्रै होइन, हामी सबैको लागि हो यो चाहिँ नि। त्यो यो चाहिँ नि जुन हामीहरूले यो जगतलाई चाहिँ नि अर्थात् यो दृश्य रूपी जगतलाई चाहिँ यसलाई हामीले कसरी र कुन रूपबाट चाहिँ यसको उपयोग र सदुपयोग गरिरहेको छौँ, बस यति मात्रै चाहिँ कुरो हो। यहाँ चाहिँ जो नबुझ्नको कारणले गर्दाखेरि जो यही जगत चाहिँ बाधक बनिरहेको हुन्छ ध्यानमा जानको लागि, यही जगत नै चाहिँ ठुलो अवरोध बनिरहेको हुन्छ ध्यानको उच्चता प्राप्त गर्नको लागि। जुन जगत यदि यसलाई चाहिँ सदुपयोग गर्यो भने यही जगतले चाहिँ ध्यानको सर्वोच्च उच्च शिखरमा पुर्याउन सक्छ, यसले चाहिँ जान सक्छ, पाउन सक्छ। जुन चाहिँ पाउनुको अर्थ र अभिप्राय हो त्यो आनन्द, त्यो मस्त जीवन, त्यो खुसी जीवन, त्यो सुखी जीवन, परम आनन्द, परम आनन्दमय जीवन, या एकदम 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 जो अहिले एक प्रकारको पराधीन, एक प्रकारको चाहिँ नि यो दासत्व, एक प्रकारको गुलामी, त्यस्तो जीवन जिउनु जुन अहिले बाध्य छ। हरेक मानिसको चाहिँ चाहना हुन्छ कि म मुक्त बनौँ, म स्वतन्त्र बनौँ, कसैको म दास नबनौँ, कसैको म गुलाम नबनौँ, कसैले म माथि आधिपत्य जमाएर मलाई उठ र बस गरेर कहिले नचाउने, कहिले रुवाउने, कहिले हँसाउने, कहिले दौडाउने, यो जुन खेल यहाँ भइरहेको छ यसबाट चाहिँ नि स्वतन्त्र हुन चाहन्छ। यो सबैको चाहना हो, सबैको इच्छा हो, सबैको उद्देश्य र लक्ष्य हो यो चाहिँ। तर दुर्भाग्य भनौँ या यसलाई हामी के भनौँ, आज यस्तोसँग चाहिँ नि गुलाम बनाएको छ, यस्तोसँग चाहिँ नि दास बनाएको छ। त्यो हरेक चाहिँ नि हरेक चिज यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि मेरो, त्यो पनि मेरो, यो पनि मलाई, त्यो पनि मलाई, र त्यसको पछाडि चाहिँ नि त्यो मेरो बनाउँछु, मेरो लागि हो भनेर त्यसको लागि चाहिँ प्रयत्न र प्रयास गर्दा गर्दै जो पाउन खोजिरहेको हो त्यो नै मालिक बनेर त्यसको दास बनिरहेको हुन्छ। जस्तो कुनै पनि नसाको कुरालाई लिउँ न हामीले चाहिँ नि, त्यो रक्सी होस्, चुरोट बिडी खैनी गुर्खा होस्, जुवा होस्, यो त अवैधको रूपमा, नराम्रोको रूपमा मानिएको छ। यहाँ राम्रै कुराहरू पनि चाहिँ नि, राम्रै कुराहरू चाहिँ नि हेर्दाखेरिमा त्यो नराम्रो भन्नु मिल्दैन। जस्तो एउटा मान्छे चाहिँ नि सिरियल अर्थात् चाहिँ नि मोबाइल हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्छ। वास्तवमा त्यो मोबाइलमा जो चाहिँ नि जे हामीले पाउँछौँ त्यो नराम्रो होइन र नराम्रो छैन। त्यो यदि त्यसलाई सदुपयोग गर्नु सक्यो भने त्यसबाट चाहिँ नि त्यही मोबाइल हेरेर नै यहाँ यस्ता यस्ता चाहिँ नि मानिसहरूलाई हामीले पाउन सक्छौँ जसले आमूल जीवनलाई रूपान्तरण परिवर्तन गरेको हुन्छ। यहाँ हामीले यस्तो मान्छे पनि पाउँछौँ त्यो मोबाइलको कारणले गर्दा सारा सब चाहिँ जीवन परिवार तहस नहस बनेको पनि पाइन्छ। त्यो यो हामीले त्यसलाई त्यो मोबाइललाई कसरी चाहिँ उपयोग र कसरी हामीले त्यसलाई माध्यम बनाएर प्रयोग गरेका छौँ हामीले। कतै यही मोबाइल हामीहरूको मालिक बनेको त छैन। म मालिक हुँ, मोबाइल चाहिँ नि मैले किनेर लिएर आएको, यो मेरो हो, यसमा कुनै शङ्का छैन।
तर जब एक दिन यस्तो आउँछ कि खालि mobile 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 mobile, जतिखेर पनि मोबाइल मोबाइल, अब त्यसको पछि चाहिँ नि लाग्नुको अर्थ अब हो के त भन्दा अब म मालिक होइन, मोबाइल मेरो मालिक बन्न पुग्यो। अब उसले चाहिँ नि मलाई चलाउन र उसले मलाई चाहिँ नि अब के गर्न र गराउने हो उसले गराउन थाल्छ। अब चाहिँ हामी भन्छौँ त्यो जाँड रक्सी जुवा लागु पदार्थ यो चाहिँ एकदम एकदम अवैध हो, यो चाहिँ यसलाई चाहिँ नि कुनै पनि हालतले त्यसको दास बन्नु हुँदैन भनेर त्यसको खुब खुब चाहिँ विरोध गर्छौँ हामीहरू। तर जुन कुरो राम्रो हो त्यही राम्रो नै एक दिन गएर चाहिँ यस्तो आदत बनिदिन्छ, यस्तो बानी बनिदिन्छ, यस्तो संस्कार बनिदिन्छ, जसलाई चाहिँ अब हटाउन खोज्यो हटाउनै सक्दैन। यस्तो चाहिँ बानी र आदत र लत लाग्छ कि छुटाउन खोज्यो छुट्दै छुट्दैन, हटाउन खोज्यो हट्दै हट्दैन। त्यो यस्तो चाहिँ बनिरहेको देखिन्छ। तर वास्तवमा हरेक मानिसको एक एक चाहिँ द्रष्टारूपी जुन मानिस हो, चेतन हो, आत्मा हो, ऊ स्वतन्त्र चाहन्छ, स्वतन्त्र खुला उडान चाहन्छ। कसैले पनि अलिकति पनि घच्चा घोच्ने, छेक्ने, रोक्ने, थुन्ने त्यो नगरोस् कसैले पनि। तर अरूको त कुरा छोडिदिउँ, आफ्नै शरीर आफ्नै मनको चाहिँ अहिले गुलाम र दास बनिरहेको त्यो चाहिँ नि त हामी सबैले अनुभव गरेकै छौँ। हामीले आफ्नै शरीर हो, मेरै शरीर हो, यो शरीरलाई बनाउनेवाला मालिक मै हुँ, यो मेरो मनलाई बनाउनेवाला मालिक मै हुँ, तर मेरो शरीरले मैले भनेको मान्दै मान्दैन, मेरो मनले मैले चाहेको कुरा उसले गर्दै गर्दैन। त्यो सामान्यभन्दा सामान्य आफ्नै शरीर र आफ्नै मनको चाहिँ अहिले दास र गुलाम बनिरहेको छ। त्यो यसैको चाहिँ यो विशेष चाहिँ योग दर्शनमा ऋषि पतञ्जलि भन्नुहुन्छ, योगश्चित्तवृत्ति निरोधः, योगश्चित्तवृत्ति निरोधः भनेर चाहिँ यो योग दर्शनको चाहिँ मूल मेरुदण्ड को रूपमा चाहिँ ऋषि पतञ्जलि यसलाई बताउनुहुन्छ। र यसैको नै आजसम्म चाहिँ हामीले पहिलो अध्याय दोस्रो अध्यायको पनि 21-22 नम्बरको सूत्रसम्म आइसक्यौँ हामीले। बस यही योगश्चित्तवृत्ति निरोधः सूत्रको चाहिँ यसैको नै चाहिँ यहाँ परिभाषा गरिएको हो र यसैलाई बुझाउन खोजेको हो र बुझ्नुपर्ने छ। यहाँ मैले अहिले चाहिँ मेरो शरीरलाई मैले बनाएको छु भनेर चाहिँ मैले जतिसुकै भनौँ, मेरो मनलाई मैले बनाएको छु जतिसुकै भनौँ, तर मेरो शरीरलाई बनाउनेवाला अर्कै छ, मेरो मनलाई बनाउनेवाला अर्कै छ। जसरी तामसिक, राजसिक र सात्विक भनेर भनिन्छ। तामसिक खानपानहरू, तामसिक विचारहरू, तामसिक सोचहरू या सात्विक विचारहरू, सात्विक सोचहरू, अब त्यसैको प्रक्षेपणद्वारा चाहिँ यो शरीर बनेको हुन्छ, बनाएको हुन्छ, मन बनेको हुन्छ, बनाएको हुन्छ।
जब बाहिर प्रक्षेपणद्वारा चाहिँ नि बाहिरकै चाहिँ नि प्रक्षेपणद्वारा चाहिँ बनेको यो शरीर, यो बनेको यो मन चाहिँ नि अर्कैले बनाइदिएको, अर्कैबाट बनेको मन यो शरीर जब छ भने अनि म यसको मालिक कसरी हुन सक्छु त अब? त्यसकारण चाहिँ नि अब यहाँ आएर चाहिँ नि यो 21 नम्बर 22 नम्बर सूत्रमा चाहिँ नि यो कुरालाई नितान्त बुझ्नु जरुरी छ कि यो त्यो द्रष्टाको लागि नै दृश्य चाहिँ नि उसैको लागि हो, यो अर्काको लागि हो र मेरै लागि हो। यो सम्पूर्ण यो जगत, यो प्रकृति त्यो पुरुषको लागि हो। पुरुष भनेको म हुँ, मेरो लागि हो यो। तर अब यसलाई चाहिँ नि मैले चाहिँ नि यहाँ सात्विक रूपमा लिएको छु या राजसिक रूपमा चाहिँ लिएको छु या तामसिक रूपमा लिएको छु, अब यसमा चाहिँ नि भर पर्ने गर्दछ। यदि यो जगतलाई चाहिँ नि सम्पूर्ण चाहिँ यो ब्रह्माण्डलाई मैले तामसिक भनेको चाहिँ नि त्यो चाहिँ नि हो जसले आफू नि बिग्रिन्छ, अर्कालाई पनि बिगार्छ। तामसिक भनेको त्यो हो बाहिर झिली र मिली हुन्छ, त्यसको भित्र त अन्धकार, घनाभन्दा घना अन्धकार हुन्छ। तामसिक भनेको त्यो हो बाहिर हेर्दा स्वर्ग जस्तो लाग्छ, तर सिधै त्यसले नर्कमा लगेर झाकिदिन्छ, झुक्किन्छ, झुक्क्याइदिन्छ। यहाँ चाहिँ नि अधिकांश चाहिँ नि आज हरेक मानिसहरू चाहिँ नि त्यो तामसिक चाहिँ नि त्यो यस्तो चाहिँ नि एउटा भ्रम, तामसिक रूपी चाहिँ नि यस्तो किसिमको एउटा चाहिँ नि एकदमै भ्रम जो हुँदै होइन त्यो चाहिँ नि। किनकि तामसिक जब चाहिँ नि तिर चाहिँ नि सोच हाम्रो बन्दछ, त्यो तामसिक चाहिँ नि आहार, तामसिक खानपान, तामसिक चाहिँ व्यवहार, तामसिक चाहिँ क्रियाकलापले चाहिँ त्यो शक्तिशाली मानिसको मनलाई चाहिँ नि यसले अन्धो बनाइदिन्छ, अन्धा बनाइदिन्छ। उल्टो उल्टो हेर्ने, उल्टो उल्टो देख्ने, उल्टो उल्टो सोच्ने, जो एउटा तामसिक चाहिँ नि यस मन र शरीर चाहिँ जीवन बनाएको छ, अब त्यो मान्छेलाई चाहिँ नि उसलाई अर्ती दियो, उपदेश दियो भने उसलाई काँडा जस्तो खोज्छ, उसलाई अर्ती दिनै हुँदैन। किनकि त्यो चाहिँ नि यस्तो भ्रमित गराइदिन्छ कि बाहिरबाट हेर्दाखेरिमा यस्तो स्वर्ग जस्तो देखिन्छ, तर त्यसले चाहिँ सिधै नर्कमा पुर्याइदिन्छ त्यसले चाहिँ नि। अब यसको ठिक विपरीत चाहिँ नि जुन सात्विक हो, राजसिक तामसिक भन्दा अलिकति राम्रो मानिन्छ त्यो चाहिँ, तर त्यो पनि उही हो। सात्विक मात्रै चाहिँ एउटा यस्तो चाहिँ नि प्रविधि हो, प्रक्रिया हो। यदि सात्विक चाहिँ नि खानपानहरू, यदि सात्विक सोचहरू, सात्विक विचारहरू, सात्विकपनको चाहिँ यदि मैले चाहिँ नि उपयोग र प्रयोग गरेँ भने त्यो सात्विक यस्तो हुन्छ, सत्य सुरुमा नमिठो हुन्छ, तितो लाग्छ, नराम्रो जस्तो लाग्छ, बाहिर कुनै त्यस्तो आकर्षण देखिँदैन, नराम्रो जस्तो हेर्दाखेरिमा चाहिँ नि त्यो कुनै चाहिँ चमक धमक छैन त्यसमा चाहिँ नि।
एकपटक चाहिँ नि इन्डियामा किताब किन्न भनेर धार्मिक पुस्तक पसलमा चाहिँ प्रायः म घुम्ने गर्थेँ। र के किताब किन्ने त, कुन किताब किन्ने त, अब त्यो किताबको थुप्रो हुन्छ, त्यो सबै चाहिने चाहिने छ, सबै नै महत्त्वपूर्ण छ, कुन छान्ने त, यो पनि त्यो पनि सबै चाहिँ लिउँ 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 लाग्छ अब चाहिँ नि। तर आफ्नो चाहिँ नि क्षमता पनि हुनु पर्यो, सबै लिनु र पढ्न पनि सक्नु पर्यो। र ती सबै मध्येमा राम्रो, सबभन्दा राम्रो कुन छ, एउटा दुईटा किताब चाहिँ छानेर किन्नुपर्ने हुन्छ। अब कुन किनौँ, के किनौँ, के किनौँ भन्ने दोधार भइरहेको अवस्थामा अनि एउटा किताब चाहिँ मैले यस्तो देखेँ, त्यो किताब चाहिँ पुरै धुलोले ढाकिएको थियो, त्यसको बाहिरी कभर अलिअलि मुसाले पनि खाएको थियो। लाग्छ त्यो किताब कसैले छुँदै छोएको छैन, हेर्दै हेरेको छैन त्यो महिनौदेखिबाट सायद वर्षौँदेखि नै, किनकि त्यो किताब धुलोले ढाकिएको छ त्यो, अनि मुसाले पनि खाएको छ, त्यसको कभरको एउटा भाग सानो हिस्सा मुसाले पनि खाएको छ। किताब चाहिँ नि निकै ठुलो मोटो छ, बाक्लो छ। अनि यो कसैले चाहिँ हेर्दै नहेरेको यो किताब म हेर्नु पर्यो भनेर चाहिँ मैले त्यो किताबलाई चाहिँ नि लिएँ र यसो त्यो कभर निकालेर पाना खोलेर हेरेको त त्यो त यति महत्त्वपूर्ण किताब रहेछ, यति महत्त्वपूर्ण किताब रहेछ, अचम्म लाग्यो, आश्चर्य लाग्यो। त्यो किताब यति चाहिँ बहुमूल्य किताब रहेछ त्यो, जो कि चाहिँ बाहिरबाट हेर्दाखेरिमा चाहिँ नि धुलै धुलोले छोपिएको ढाकिएको फोहोर जस्तो देखिने, अझ त्यति मात्रै नभएर मुसाले काटेको पनि त्यति कभर छैन। अचम्म लाग्यो, आश्चर्य लाग्यो। त्यो किताबको नाम थियो सारस्वत कुण्डलिनी भनेर चाहिँ त्यो शीर्षक पनि चाहिँ बाहिर कभरमा करिब करिब धुलोले ढाकिसकेको थियो। कभरलाई हटाएर भित्रको पेजमा हेर्दाखेरिमा बेला प्रष्ट देखियो कि सारस्वत कुण्डलिनी, यता सरस्वतीको नाम पनि छ, यता कुण्डलिनीको नाम पनि छ। यो शीर्षक चाहिँ नि ठ्याक्कै देख्ने बित्तिकै चाहिँ नि म चकित परेँ। बाहिर यस्तो नराम्रो छ, भित्र त्यस्तो राम्रो छ। त्यो चाहिँ त्यो एउटा जीवन्त यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ त्यो पुस्तक चाहिँ मैले पाएँ, जुन चाहिँ नि त्यहाँ एउटा योगीको शरीरमा माता सरस्वती आएर चाहिँ नि उहाँले संस्कृत शब्दमा चाहिँ वर्णन गर्नुहुन्छ, संस्कृत भाषामा बोल्नुहुन्छ। कुण्डलिनी भनेको यो हो, कुण्डलिनी भनेको यस्तो हो। तर त्यो संस्कृत शब्द चाहिँ नि सन्धि नगरिकन चाहिँ नि एक एक अक्षरलाई बोल्यो भने सजिलैसँग बुझ्न सकिँदो रहेछ। अनि माता सरस्वतीले चाहिँ नि त्यो कुण्डलिनीको चाहिँ नि परिभाषा गरेर अनि त्यसपछि चाहिँ ल म अब जान्छु, अब यसको चाहिँ नि परिभाषा र यसको चाहिँ नि यसलाई व्यवहारिक रूपमा चाहिँ नि कसरी उपयोग र प्रयोग गर्ने भन्ने त्यसको लागि चाहिँ नि गोरख आउँछ, उसले तिमीहरूलाई सिकाउँछ भनेर माता सरस्वती चाहिँ जानुहुन्छ। अनि त्यही योगीको शरीरमा गोरखनाथ आउनुहुन्छ। त्यहाँ माता सरस्वती चाहिँ संस्कृतमा बोल्नुहुन्छ भने अनि गोरखनाथ चाहिँ नि यस्तो भाषा बोल्नुहुन्छ, अलिकति हिन्दी, अलिकति उर्दू, अलिकति संस्कृत, अलिकति देहाती, यस्ता मिश्रित चाहिँ त्यो भाषाहरू चाहिँ जोडिएको त्यस्तो शब्द त्यहाँ बोल्नुहुन्छ। र गोरखनाथ भन्नुहुन्छ, आमाले भनेर जुन जान्नुभयो, आमाले के भन्नुभएको हो भनेदेखि एउटा श्वासै श्वासले भरिएको चाहिँ कमरा छ, कोठा छ। बहुमूल्य श्वासले भरिएको त्यो कोठालाई त्यो श्वासै श्वासको एकदम बलियो चाहिँ ढोकाले थुनेर राखेको छ। अनि त्यो ढोकालाई चाहिँ एउटा एकदम श्वासै श्वासले बनेको शक्तिशाली तालचाले बन्द गरेर राखेको छ। अनि आमाले के भन्नुभयो भने, माता सरस्वतीले के भन्नुभयो भने, अब तिमीले श्वासको चाहिँ एउटा चाबी बनाऊ, किनकि त्यो श्वासको तालचा खोल्नको लागि श्वासकै चाबी चाहिन्छ। तिमी श्वासको चाबी बनाऊ अनि त्यो श्वासको चाबीले त्यो श्वासको तालचा खोल्न मिल्छ। अनि श्वासको तालचा खोलिसकेपछि अब श्वासलाई नै प्रयोग गरेर त्यो श्वासको ढोकालाई तिमी खोल्न सक्छौ र खोल। खोलेर चाहिँ अब त्यो कोठाभित्र जहाँ त्यो श्वासको चाहिँ अपार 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 त्यो भण्डार छ त्यहाँ चाहिँ जो चाहिँ यति बहुमूल्य छ, त्यो यति महत्त्वपूर्ण छ त्यो भनेर यसरी चाहिँ आमा माता सरस्वतीले भनेर जानुभयो। अब हामी चाहिँ यस्तो श्वास बनाऊ, हामीले यस्तो श्वास चाहिँ विकास र निर्माण गर्नु छ जुन श्वासलाई तालचा खोल्नेवाला चाबी बनाएर त्यो चाबीले तालचा र त्यो ढोका खोलेर चाहिँ त्यो श्वास रूपी चाहिँ अमूल्य त्यो रत्नै रत्न भएको त्यो श्वासको कोठाभित्र त्यहाँ गएपछि अब त्यहाँ त कुनै पनि चिजको अभाव र कमी नै रहँदैन त्यहाँ भनेर यसरी चाहिँ नि एउटै योगीको शरीरमा त्यहाँ माता सरस्वती बोल्नुहुन्छ। अनि त्यहाँ सबै मितिदेखि लिएर सबै छ, फलानु मितिमा फलानु यसरी बोल्नुभयो। अनि त्यहाँ आनन्दमयी आमा पनि आएर बोल्नुहुन्छ बेला बेलामा चाहिँ नि। गोरखनाथ र विशेष गोरखनाथ र चाहिँ नि माता सरस्वतीको संवाद पाइन्छ त्यहाँ चाहिँ नि। अनि बेला बेलामा चाहिँ त्यहाँनिर आनन्दमयीमा जो 300 वर्षको आयु भएको चाहिँ आमा आएर बेला बेलामा सन्देश दिनुहुन्छ उहाँ चाहिँ। भन्नुको अभिप्राय र तात्पर्य के त भन्दा सत्य बाहिर चाहिँ नि हेर्दा नराम्रो हुन्छ, नमिठो जस्तो हुन्छ, खल्लो जस्तो हुन्छ, फोहोर जस्तो हुन्छ, तर भित्र असाध्यै सुन्दर हुन्छ, असाध्यै सुन्दर हुन्छ। राजसिक र तामसिक चाहिँ बाहिर एकदम झिलेर मिली हुन्छ, त्यो मन त यस्तोसँग त्यसले तान्छ, यस्तोसँग तान्छ कि एकदम छिटोभन्दा छिटो, छिटोभन्दा छिटो त्यसलाई लिइहालौँ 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 भनेर चुम्बकले ताने जस्तो तानिदिन्छ। बाहिर त राम्रो छ, तर भित्र त यस्तो चाहिँ छ, यस्तो छ, मान्छेलाई त्यसले चाहिँ पुरा रोगी, दुखी, अशान्ति जो आज हामीले भोगिरहेको छौँ भने। अब यहाँ हामीले यो 22 नम्बरको सूत्रमा ऋषि पतञ्जलि भन्नुहुन्छ, यो जुन चाहिँ नि जगत हो, यो जगतलाई चाहिँ नि यो नै हामीहरूको लागि बाधक बनेको छ अहिले चाहिँ त्यो ध्यानमा जानुको लागि चाहिँ नि। जुन ध्यान यदि हामीले पाउन सक्यौँ, जुन ध्यानमा यदि हामी जान सक्यौँ, जुन ध्यानको चाहिँ हामीले एक झलक मात्रै पाउन सक्यौँ भने त्यो यस्तो चाहिँ बहुमूल्य चाहिँ त्यस्तो एउटा सम्पदा हो जो त्यो पाइसकेपछि अब कुनै पाउनुको बाँकी नै रहँदैन। तर यहाँ छेकेको छेकै छ, रोकेको रोकै छ, जानै दिँदैन, जानै दिँदैन। अनि यसै सन्दर्भमा ऋषि पतञ्जलि भन्नुहुन्छ त यो जगत जुन छ, यो जगतबाट चाहिँ एउटा तिलस्मी जस्तो हुन्छ। यो चाहिँ त्यो यस्तो लाग्छ यो मेरो लागि मात्रै हो भन्ने जुन चाहिँ भावना छ, खालि मै खाउँ मै लाउँ मै मात्रै लिउँ मेरै मात्रै बनाऊ सबै मेरै आफ्नो चाहिँ निजी बनाऊ भन्ने जुन चाहिँ भावना हो, त्यो सोच हो। जगत नराम्रो होइन, जगत ध्यानको लागि बाधक एकदम होइन र हुँदै होइन। त्यो चाहिँ जब हामी चोर्नतिर लाग्छौँ, ठग्नतिर लाग्छौँ, ढाँट्न, चलाकी र चतुराई गर्न लाग्छौँ, हो त्यो चाहिँ नराम्रो हो, त्यो नराम्रो हो। किनकि यो जगत चाहिँ यो मेरो लागि मात्रै होइन नि त, हामी सबैको लागि हो। यो चाहिँ हामी सबैको लागि चाहिँ हो भने हामी सबैले बाँडीचुँडी खानुपर्छ नि त। मै मात्रै खाउँ, मै मात्रै खाउँ, मै मात्रै खाउँ भन्नु सोच्ने चाहिँ योभन्दा ठुलो चोरी, योभन्दा ठुलो चाहिँ छल कपट, योभन्दा ठुलो चाहिँ बेइमानीपन, बढीभन्दा बढी चतुराई, चलाखीपन, यो नै चाहिँ हामीहरूको ध्यानमा जानुको बाधक बन्छ। यो चाहिँ जगत होइन, यो दृश्य होइन, यो प्रकृति चाहिँ बाधक होइन। यो सोचलाई अलिकति चाहिँ बदल्नु मात्रै चाहिँ यहाँ जरुरत छ। यहाँ चाहिँ सोचलाई चाहिँ बदल्न सक्यो, जस्तो चाहिँ यो एउटा यस्तो चाहिँ एउटा कथा बताउने गरिएको हुन्छ नीति कथामा चाहिँ। ढुङ्गामा कोरिएको रेखा एउटा, अनि माटोमा कोरिएको रेखा एउटा, अनि पानीमा कोरिएको रेखा, यो तीनवटा रेखाको विषयमा चाहिँ यो नीति कथामा वेदान्तमा निकै चर्चा गरेर यसको विशेष व्याख्या गरिएको हुन्छ। जुन मान्छेले घटना एउटै हो, परिवेश उही हो, यो प्रकृति, यो जगत, यो ब्रह्माण्ड। अब मानिलिउँ एउटा कुनै एउटा घटना घट्यो, अब त्यो घटनालाई चाहिँ एउटा मान्छेले चाहिँ यस्तो बनायो कि चाहिँ ढुङ्गामा कोरेको रेखा बनायो उसले। त्यो जब ढुङ्गामा रेखा कोरियो भनेदेखि त्यो त मेटिँदै मेटिँदैन। अब त्यो त त्यही घटना हो, अर्को मान्छेले चाहिँ नि उसले माटोमा कोरिएको रेखा बनायो। तर सुरुमा त माटोमा कोरिएको रेखा पनि निकै चाहिँ जबरजस्त हुन्छ, तर केही समयपछि त्यो हराउँछ। त्यो चाहिँ अर्को चाहिँ एउटा पानीमा कोरेको रेखा, पानीमा कोरेको रेखा त कोर्दैछ मेटिँदैछ, कोर्दैछ मेटिँदैछ। घटना उही हो, एउटै घटना हो। त्यो एउटै घटनालाई चाहिँ नि तीन किसिमको एउटा मान्छेले चाहिँ नि त्यो घटनालाई चाहिँ नि पुरा ढुङ्गामा कोरेको रेखा जस्तो बनायो। जसले ढुङ्गामा कोरेको रेखा बनाउँछ, अब त्यो त गयो, त्यसले त अब चाहिँ नि यस्तोसँग बिगार्यो, यस्तोसँग बिगार्यो, यस्तोसँग बिगार्यो, अब त्यसलाई जन्मौँ जन्म लाग्छ त्यसलाई सुध्रिन र सुधार्नको लागि चाहिँ। अब माटोमा कोरिएको रेखा चाहिँ केही समय चाहिँ को लागि त हुन्छ, पछि त्यो चाहिँ मेटिन्छ। तर पानीमा कोरिएको जुन रेखा हो त्यो चाहिँ घटना त बस एउटा कानले सुन्यो, अर्को कानले उडाइदियो, एउटा आँखाले हेऱ्यो, अर्को आँखाले बाहिर निकालेर फालिदियो।
र अगाडि पनि हामीले चर्चा गर्दै आएका छौँ कि साक्षी ध्यान, साक्षी ध्यान, साक्षी ध्यान भनेर स्वधर्म, जसरी शिवपुरी बाबाको चाहिँ पनि हामीले अलिकति केही जीवनीको विषयमा चर्चा पनि गऱ्यौँ। हामी जस्तै जन्मेका थिए शिवपुरी बाबा, इन्डियामा जन्मेका हुन् उनी चाहिँ सारा विश्व भ्रमण गरे उनी पैदल हिँडेर नै चाहिँ 100 वर्षको उमेरमा नेपाल आउँदाखेरिमा उहाँ तगडा हिँडेरै चाहिँ नेपाल प्रवेश गर्नुभएको। नेपाल आएर पनि उहाँ 37, 36, 37 वर्ष चाहिँ उहाँ जीवित हुनुहुन्थ्यो। त्यही मान्छे हो शिवपुरी बाबा। यति हो कि हामी नेपालमा जन्मे, उहाँ इन्डियामा जन्मिनु भएको थियो। विश्व भ्रमण गर्दै गर्दै आउने क्रममा जब नेपाल आएपछि नेपाल त यस्तो तपोभूमि देख्नुभयो उहाँले, यस्तो तपोभूमि देख्नुभयो, यो त स्वर्ग जस्तो चाहिँ नि। यहाँ आएपछि चाहिँ नि यहाँबाट चाहिँ नि छोडेर कहीँ जानु भएन उहाँ चाहिँ। आफू जन्मेको जननी जन्मभूमिमा पनि जानु भएन। नेपाललाई नै आफ्नो कर्मभूमि बनाएर 37 वर्षसम्म चाहिँ नि एउटै थलोमा बस्नुभयो उहाँ चाहिँ नि। र नेपाल यति सुन्दर, नेपाल त देवतै देवताहरूले वास गरेको चाहिँ नि यो चाहिँ एउटा स्वर्गपुरी हो भनेर व्याख्या गर्नुहुन्थ्यो उहाँ चाहिँ। अब यहाँ के देखिन्छ त भन्दाखेरिमा हामीहरूको जुन चाहिँ नि इम्युनिटी पावर, हामीहरूको हर्मोन्सहरू, हामीहरूको इनर्जी ऊर्जाहरू चाहिँ नि यहाँ के देखिन्छ भने हामी अलिकति चाहिँ नि तनावमा भयौँ, अलिकति अशान्तमा गयो, अलिकति चित्त दुख्यो, चित्त फाट्यो भन्छौँ नि हामी चाहिँ, चित्त दुख्यो, चित्त फाट्यो, मन रोयो भन्छौँ नि हामी चाहिँ, साह्रै मन रोयो मेरो त भन्छौँ नि हामी चाहिँ। त्यो हुने बित्तिकै चाहिँ नि अलिकति चित्त फाट्यो, मन दुख्यो, मन रोयो, भित्र असाध्यै नराम्रोसँग नमिठो, एकदम नमिठो भएर आयो भने त्यो घटनाले के गर्छ? एक पल र एक क्षण पनि लाग्दैन कि चाहिँ त्यो जुन हाम्रो इम्युनिटी पावर हो, हर्मोन्सहरू भयो, हाम्रो ऊर्जा भस्म भस्म बनाइन्छ, एक क्षण पनि लाग्दैन। यदि हामीहरू खुसी छौँ, हामी प्रसन्न छौँ, हामी एकदम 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 त्यो दुःख र दर्द पीडा र चाहिँ स्वर्ग र नर्क भन्ने कुरो त्यो होइन यहाँ, त्योसँग सम्बन्ध छैन यहाँ। सम्बन्ध योसँग छ कि चाहिँ नि मैले कुनै पनि घटनालाई कसरी लिन्छु, मैले ढुङ्गामा कोरेको रेखा बनाउँछु कि माटोमा कोरेको रेखा बनाउने हो कि या पानीमा कोरेको रेखा बनाउने हो, मैले यो जगतलाई कसरी लिन्छु त्यसमा निर्भरता रहन्छ। जस्तो शिवपुरी बाबा 137 वर्ष बडा रमाइलोसँग हाँसी हाँसी नाची नाची बडा रमाइलोसँग चाहिँ बिताउनु भयो, त्यो पनि सारा विश्वको सर्वश्रेष्ठ एउटा महायोगीको रूपमा चाहिँ नि त्यति उच्च उचाइमा आइन्स्टाइन लगायत बेलायतकी महारानी भिक्टोरियाले सम्म पनि गुरु मान्थे उनलाई चाहिँ नि। कसरी त्यस्तो जीवन बन्न सक्यो? अहिले हामीलाई चाहिँ यहाँ 70-80 वर्ष बाँच्न पनि चाहिँ मुस्किल होइन, महामुस्किल छ यहाँ चाहिँ। जबकि शिवपुरी बाबा चाहिँ 100 वर्षको उमेरमा नेपाल आउनुभएको। अब हामी कल्पना गरौँ त उहाँको शरीर कस्तो थियो होला, उहाँको मन कस्तो थियो होला त? भने यसले निर्धारण गर्दछ कि चाहिँ नि यो जगत रूपी यो दृश्य चाहिँ नि त्यो द्रष्टाको लागि चाहिँ नि यो नै चाहिँ बाधक हो, ध्यानको लागि यही नै बाधक हो भनेर चाहिँ नि सोच्नु भनेको यो नै सबैभन्दा ठुलो भ्रम, अर्को कुनै पनि संसारमा अर्को भ्रम नै छैन यो चाहिँ। त्यो यसैको लागि चाहिँ श्रीकृष्ण भन्नुहुन्छ तिमी अलिप्य बन भन्नुहुन्छ। तिमी कर्कलको पातको पानी जस्तै गरेर चाहिँ तिमी चाहिँ नि जीवन जिउन सक्छौ। तिमी चाहिँ नि यदि कर्कलको पातको पानी जस्तै गरेर जीवन जिउन सक्यो, कुनै पनि घटनालाई चाहिँ नि त्यो पानीमा कोरेको रेखा जस्तै चाहिँ यदि बनाउन सक्छ भनेदेखि अब ऊ चाहिँ नि 137 वर्ष मात्रै होइन, ऊ 500 वर्ष 1000 वर्ष पनि बाँच्न सक्छ। किनकि यो जीवन, यो जगत, यो काँडा होइन, यो त फुलै फुल हो। यो त चाहिँ नि यो त मेरो लागि चाहिँ नि त्यो यस्तो चाहिँ नि एउटा सुनौलो सौजन्य हो, उपहार हो यो चाहिँ नि। बिहान ब्रह्म मुहुर्तमा चाहिँ नि आज मैले सिङ्गो जीवनलाई भेटाएँ अहिले मैले चाहिँ नि। आहा, क्या सुन्दर, कति सुन्दर, कति राम्रो, कति मिठो, कति आनन्द। यस्तो सोच छ कि चाहिँ नि बिहान ब्रह्म मुहुर्तमा उठ्ने बित्तिकै खत्तम भयो, खत्तम भयो, खत्तम भयो, खत्तम भयो भनेर खत्तम चाहिँ बनाउने त्यस्तो सोच बनाएको छ। यसले फरक पार्छ, यसबाट फरक पर्छ। त्यो यो चाहिँ नि हामीहरूले हाम्रो जीवनशैली, हाम्रो सोच, हाम्रो दृष्टिकोण चाहिँ नि यसलाई चाहिँ नि हामीले बदल्नु पर्ने हुन्छ। त्यो यो 22 नम्बर सूत्रमा ऋषि पतञ्जलि भन्नुहुन्छ, यो जगत चाहिँ नि मेरो लागि मात्रै होइन नि, यो त हामी सबैको लागि हो। बस यति मात्रै कुरा यहाँ हामी बुझ्छौँ या बुझ्दैनौँ। हामी सबैको भनेर चाहिँ नि यदि चाहिँ नि यो बुझाइ बुझ्यो भने के हुन्छ? त्यसको ठिक विपरीत होइन, यो त मेरै लागि हो, मेरै लागि हो, मेरै लागि हो, मेरै लागि भनेर मरिहत्ते मरिहत्ते गर्छ भनेदेखि अब के हुन्छ? बस यति दुईटा कुरा मात्रै बुझ्नु जरुरी देखिन्छ। र यो 22 नम्बरको सूत्रलाई हामीले यहाँ के बुझ्नुपर्ने छ र भने, यो द्रष्टाको लागि जुन दृश्य हो त्यो एउटा द्रष्टाको लागि मात्रै होइन, यो सारा ब्रह्माण्डमा जति पनि द्रष्टाहरू छन्, यहाँ 84 लाख चाहिँ योनिहरू छन् यहाँ चाहिँ, त्यसमध्ये चाहिँ 6 देखि 7 अरब मान्छे मात्रै, 6-7 अरब मान्छेहरू छन् यहाँ चाहिँ। यो जगत चाहिँ यी सबै मान्छेको लागि हो। यो चाहिँ जसरी चाहिँ त्यो घाम चाहिँ नेपालको घाम छुट्टै, इन्डियाको घाम छुट्टै, चीनको घाम छुट्टै, अमेरिकाको घाम छुट्टै हुन्छ र एउटै हो त। आज यहाँ युद्ध युद्ध युद्ध, गरिबी गरिबी गरिबी, सारा चाहिँ मानिसले चाहिँ मेहनत गरेर पसिना बगाएर कमाएको चाहिँ सम्पदालाई चाहिँ यो मेरो, यो मेरो, त्यो चीनले चाहिँ इन्डियालाई, इन्डियाले चाहिँ पाकिस्तानलाई, इन्डियाले नेपाललाई, अमेरिकाले चाहिँ रुसले, चीनले यसरी चाहिँ आफ्नो मालिकत्व चाहिँ यस्तोसँग चाहिँ यो मेरो, यो मेरो, यो मेरो, यो मेरो भनेर चाहिँ यहाँ रगतको खोला बगाइरहेको छ, बगाइरहेको छ। यदि त्यो हरेक मानिसले चाहिँ हामी सबैको हो, हामी मिलेर बाँडीचुडी खाउँ भनेर चाहिँ यस्तो सोच चाहिँ यदि दृष्टिकोण बन्यो र बनाउन सक्यो भने यही जगत चाहिँ हामीहरूको लागि ध्यानको बाधक होइन, ध्यानको सहायक बन्छ हामीहरूको लागि चाहिँ। यो कोसिस गरौँ हामीहरू चाहिँ, यो दृष्टिकोणलाई बदल्ने कोसिस गरौँ हामीहरू। समय निकै गइसकेको छ, बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।